नमस्ते, यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
सेवारो नमस्कार, म मारुहाङ खवाहाङ, ग्लोबल नेटवर्क युट्युब च्यानल युएसएबाट। यो ग्लोबल नेटवर्क युट्युब च्यानलमा हामीले लगातार रूपमा मुन्दुमको बारेमा बहस गर्दै आइरहेको छौँ। यो हाम्रो मुन्दुमको बारे बहस गर्दै आउँदाखेरि यो सबभन्दा धेरै ठुलो कन्ट्रिब्युसन चाहिँ हाम्रो मुन्दुम साबा चित्र वानेम आदाङबाज्यूले गरिराख्नु भएको छ। यो मलाई जहाँसम्म लाग्छ यसरी हिस्ट्रीमै याक्थुङहरूको मुन्दुमको छलफल र मुन्दुम भन्ने जुन अहिले हामीले एउटा क्याम्पेन सुरु गरेको छौँ, योभन्दा पहिले पनि भएको थिएन होला र योभन्दा पछि पनि यति प्रत्येक दिन हुन सक्छ कि जस्तो चाहिँ मलाई लाग्दैन। प्रत्येक दिन हामी डिस्कसन गर्दै आएको छौँ। पहिलेको त्यो तुम्याङहरूले पनि हामी ढुङ्गामा जम्मा भएर चुम्लुङ बसेर यस्ता कुराहरू गर्थे होला, तर उहाँले पनि दिनैपछि गर्नु सक्नु भएन होला जस्तो चाहिँ मलाई लाग्छ। त्यसको मतलब यो एउटा हाम्रो हिस्टोरिकल एउटा क्याम्पेन हो, हाम्रो मुभमेन्ट हो। र हाम्रो मुन्दुम साबा चित्र वानेमको कुरा गर्दाखेरि अब हामीले कुरा गरिरहेका छौँ उहाँको मुन्दुम कलेक्सनलाई यो हाम्रो याक्थुङ समाज र याक्थुङ समाजको स्टडी गर्ने र उनीहरूसँगै कोएक्जिस्ट गर्ने अरू हाम्रा नन याक्थुङहरूले पनि उहाँलाई धेरै धेरै चाहिँ सम्झिनेछन् भन्ने लागेको छ। उहाँमा भएको एउटा मुन्दुम कलेक्सन, मुन्दुमको एउटा पूर्ण ज्ञान भएको साथै मुन्दुमहरूको इन्टर रिलेसनसिप पनि राम्ररी देखाउन सक्ने व्यक्तित्व, साथै मुन्दुमलाई इन्टरप्रेट गर्न सक्ने व्यक्तित्व देखेको छु। र उहाँले त्यही अलिकति मुन्दुममा वरपर भयो र तपाईँको स्पेस बेस चाहिँ तपाईँको रिजनली फरक परेको कुराहरूमा पनि अरू यहाँ तुतु तुम्याङहरूले एकदम उहाँलाई सेपिङ गरेर उहाँलाई छुट्टै खालको चाहिँ सरसल्लाह दिएर अझै हामीले चाहिँ चित्र वानेम आदाङबाज्यूलाई राम्रो पार्दै आएको छौँ। यसको मतलब कि उहाँ आफै नै निपुण हुनुहुन्छ तर भेरिएसनको बारेमा। यसमा चाहिँ अब यो मुन्दुमलाई साथै हाम्रो मुन्दुम साबालाई पनि हामीले यो नलेज एउटा डिसिमिनेसन, नलेज सेयरिङ र नलेज कन्स्ट्रक्सनमा हामीले सेभ गरेको छौँ। साथै हामी सम्पूर्ण यो मुन्दुमहरूलाई नै हामीले हाम्रो हिस्ट्री, आइडेन्टिटी, विभिन्न खालको आइडेन्टिटी, हिस्ट्री, तपाईँको सावा याथाङको के अरे न्यारेटिभदेखि ल्याएर याथाङ, थिबोङ याक्थुङ र अहिलेको 21औँ शताब्दीको याक्थुङहरूको एउटा historical practice, cultural practice, traditional प्र्याक्टिसमा यसलाई सेपिङ गर्नुमा चाहिँ ठुलो कन्ट्रिब्युट गर्नुहुने तुतु तुम्याङहरू डाक्टर चैतन्य सुब्बा काठमाडौँबाट, के अरे, अनि त्यहाँदेखि भुवानी अन्छङ्बो साम्बा युएईबाट, त्यस्तै गरेर चित्र वानेम आदाङबाज्यू उहाँ आफै नै मुन्दुम साबा हुनुहुन्छ इटलीबाट, हिमाल याक्थुङ जर्मनीबाट, म मारुहाङ खवाङ युएसएबाट, अनि कुलप्रसाद मन्याङबो काठमाडौँबाट, खगेन्द्र याक्सो काठमाडौँबाट, रत्नबहादुर सुब्बा युएसएबाट, उहाँलाई यो भुटानको याक्थुङहरूको कल्चर ट्रेडिसनबारे धेरै उहाँलाई थाहा छ। त्यस्तै गरेर टिका माखिम धरानबाट, बिकेन पालुङमा UAEबाट, उहाँ आफै फेदाङमा हुनुहुन्छ। त्यस्तै गरेर चाहिँ धनराज याक्थुङबा, उहाँ पनि UAEबाट। र त्यस्तै गरेर चाहिँ हाम्रो मुन्धुम सामा पनि म उहाँलाई भन्न चाहन्छु, उहाँलाई एकदम राम्ररी मुन्धुमहरू आउँदो रहेछ। र उहाँ हुनुहुन्छ पूर्ण कुमारी थाङदेन धरानबाट। सबै आदाङबा आदाङमाहरूलाई सेवारो है। र तपाईँहरूको यो मुन्धुमको सेपिङ, मुन्धुमको रिकन्स्ट्रक्सन अथवा कन्स्ट्रक्सनमा चाहिँ तपाईँहरूको जुन कन्ट्रिब्युसनलाई हाम्रो ग्लोबल नेटवर्क मात्रै नभएर यो हाम्रो याक्थुङको समाजले र याक्थुङमाथि स्टडी गर्ने र याक्थुङसँग कोएक्जिस्ट गर्ने विभिन्न आदिवासीहरू, मूलवासीहरूले तपाईँ हामीबाट धेरै सिक्नेछन् भन्ने ठानेको छु। यसमा तपाईँलाई फेरि पनि यरी यरिक चाहिँ नोगेन भन्न चाहन्छु। र आजको हाम्रो यो मुन्धुमको व्याख्या र विश्लेषण र मुन्धुम फर्स्टमा चाहिँ हाम्रो चित्र वानेम आदाङबाज्यूले सिलाम साक्मा मुन्धुम सुनाउनुहुनेछ। र त्यसपछि यसलाई चाहिँ छोटकरीमा नेपालीमा चाहिँ हाम्रो कुलप्रसाद मन्याङ्बोले बताउनुहुनेछ। त्यस पछाडि हामी यो सिलाम साक्माको के हो, यसको अर्थ के हुन्छ, यसले चाहिँ के चाहिँ हामीलाई चाहिँ एउटा मेसेज दिएको छ, यसको बारेमा हामी डिस्कसन गर्नेछौँ। यति भन्दै हाम्रो सम्पूर्ण तुतु तुम्याङलाई फेरि पनि मैले स्वागत गरेँ र चित्र वानेम आदाङबाज्यूलाई हाम्रो यो सिलाम साक्मा मुन्धुम सुनाइदिनु हुन हार्दिक अनुरोध गरेँ। सेवारो।
सेवारो। यलयलिक नोगेन वा, डाक्टर मारुहाङ सर। होम्ब्याङ alla en Global Network eyo Simiklung kudim geyungba, Yakthungba mundhum kekhenba, hombe allo eyo Global Network eyo kedaba tutu tumyahang kerek alla na chwatang nang mikphutla pangphe geyungba, hombe nangdung khan khunchi mutho kem kemba pangphe geyungba, khatna nuang alla yammo na ani abange laje yu geyungba, hombe na yammo alla en Dharan ene Itahari eyuang alla tutu tumyahang yaklajing suhangma kerek o en mundhum Pangja Ingjang kejokpa. Hombe alla yammo Pangja Ingjang kejokpa yo alla ejen ain themu phelle ejen ain akho alla en ain en silam sakma बहस गर्दै गर्दाखेरि en Pangja Ingjang chokmara pekmelle nanaknu akho tingding amyukki nahen amyukki tingding dik tokki nahen dokki hara mikso mendokke, yuma mangle hukphake sewa joknu yuma mangle चाहिँ kombrang ajoklo dangri peli phaktung. Hombyang alla en ani en silam sakma mepnaben alla atin hare akhrik kusing menitu. Alla ani akho en tutu tumyang mundhum sabha yo ajeksumla aderummelle koi megetnen, koi medimnen, tim goro medimnen goro kudenglo pong goro kudim jokma bokse, mengetna wa goro kegeppa jokma bokse, siptumlo derum ejen alla abange abange thum gotko अब mundhumharu हुन्छ। सिलाम साक्मा भनेको चाहिँ अब मृत्यु दरलाई कम गर्ने, मृत्यु दर बढिरहेको थियो। अहिले कोरोना जस्तै हो, अहिले मृत्यु दर बढिरहेको थियो, अहिले अलिक कम हुँदै गयो। अनि अब दुनियाँ वैज्ञानिकहरू बल गर्यो, अनि sida pangda melotu, alla भ्याक्सिनहरू चीनबाट आउँदैछ। अहिले 20, 22, 23 गते फेरि चीनबाट एउटा भ्याक्सिन आउँदैछ। त्यो भ्याक्सिनले चाहिँ यहाँ चाहिँ 13 सालदेखि, 13 सालको जन्म र 15 सालको जन्मसम्मलाई दिने गरेको रहेछ। अस्ति पनि त्यसरी नै दियो, अनि अरूलाई चाहिँ दिनु पुगेन भन्ने खालको कुरो गर्यो। त्यस्तै महामारीहरू आउँछन्, त्यस्तै महामारी आएको थियो। त्यो महामारी आएको बेला चाहिँ अनि त्यति बेला चाहिँ यो सिलाम साक्मा चाहिँ प्रयोग गर्यो। अब यो सिलाम साक्मा प्रयोग गर्दाखेरि कसरी प्रयोग गर्यो त भन्दाखेरि alla हाम्रोमा विदेशमा पनि, विदेशमा घुम्ने, विदेशमा ना संसार यो ना सिमिङलुङ कुदिम ना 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 वेवा याक्थुङेबा लाजेना केइबा त इसरेङ गेनेप्पा भनेपछि संसारमा घुमेर जानेहरूले संसारमा चिनेको छ। हिजो अब यो कुरोमा डाक्टर चैतन्य सरले पनि भन्दै हुनुहुन्छ, चिनमा पनि झन्झनै चल्दो मिल्दो उहाँ कहाँ कहाँ दक्षिण अफ्रिकातिर कता कता पनि भन्ने कुराहरू यहाँ आइरहेछ। त्यस्तै यो सिलाम साक्माको हाम्रै नेपालमा हाम्रै आनिए लाजे यो चाहिँ आगदाङ भएर अनि यङ किराँत याक्थुङ चुम्लुङ, किराँत याक्थुङ चुम्लुङले चाहिँ सिलाम साक्मा मुवारू। अब ओरिजिनल असली किराँती भनेको चाहिँ म राईहरू बुझ्छु, असली किराँतहरू राईहरू। राईहरूलाई असली किराँत किन भने भन्दाखेरि राईको पुरा अर्थ एउटा खोलाको नाम आउँछ कि भन्ने मेरो विचार हो। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दाखेरि गर्ने क्रममा राईलाई चाहिँ, के अरे यो खम्बुवाहरूलाई चाहिँ के पद दिने त भन्दाखेरि, कुन खोलाको पद दिने भन्दाखेरि रावा खोलाको पद दिने। रावा खोलाले चिनिन्छ भन्ने। रावा खोला चाहिँ अब भोजपुरमा बग्छ कि दिक्तेलमा बग्छ होइन। रावा खोलाको चाहिँ, रावा खोलाको रावा खोला इलाका भन्नेलाई चाहिँ छोटो भाषामा चाहिँ राई राखेको, नामकरण गरेको हो कि भन्ने चाहिँ मेरो विचार हो। अब यो किराँती भन्ने अर्थ चाहिँ म यता लिम्बूहरू किराँती हुँ भन्छन्, तर म चाहिँ त्यो मान्यता दिँदिनँ। म आफै मुन्धुम साबा भएकोले गर्दाखेरि कुनै मुन्धुममा पनि किराँत भन्ने कुरो उल्लेख नभएकोले गर्दाखेरि यो किराँती भनेको रावा खोलाको किनारै किनार, रावा खोलाको तिरै तिर ढक्सा थापेर, त्यति बेलाको समयमा ढक्सा थापेर बसोबास गर्ने जातिलाई चाहिँ किराँती भनेको हो कि जस्तो लाग्यो। कि भनेको किनार, रा भनेको रावा, रावा खोला, ती भनेको तिरै तिर भन्ने हो कि जस्तो लाग्छ मलाई। त्यो अब यसलाई आज यसै सन्दर्भमा यसै विषयलाई चाहिँ निकै, यसले चाहिँ निकै डिस्कस र के अरे पान्जाङ इन्जाङ उक्सुइ दाङबधे अङ्गा विचार जौँ त्यसमा, किनभने हामी लिम्बू जाति चाहिँ राई, किराँती होइनौँ भन्ने खालको कुरो चाहिँ किन त भन्दाखेरि हाम्रोमा मुन्धुमले पक्रेको छ, मुगाङवा काङवामा वहङ भनेको चाहिँ काभेली, याफालुङ फावामा भनेपछि चाहिँ फावा खोला, इम्बिरी थाङवामा भनेपछि तम्मर खोला, केतकलुङ मिवामा भनेपछि मिवा खोला, सिन्दोलुङ मयवामा भनेपछि चाहिँ मया खोलालाई जनाउँछ। त्यहाँ हाम्रो किराँतको अर्थ लाग्दैन र किराँतले 12 हातको टाङ्गोले नै छुँदैन। त्यसैले गर्दाखेरि राईहरूको अरुण नदीदेखि पश्चिमपट्टिको र दुधकोशीदेखि पूर्व र के अरे अरुणको पश्चिमपट्टिको त्यो भित्रको भूभागलाई चाहिँ के भन्छ भनेदेखि, के अरे अब माझ किराँत र वल्लो किराँत, के के भन्ने कुरोहरू गर्थ्यो। त्यो कसले नामाकरण राखेको त्यो कुरो त्यो व्यक्ति मलाई म चिन्दिनँ। त्यसैले गर्दाखेरि राईहरूको जहाँ जहाँ खोला बग्छ त्यो खोलाको नामबाट उनीहरूले शाहलाई छा भन्छ। रतन छा भनेको गाउँको नाम हो। छा भनेको रत्नको छोराको चाहिँ त्यहाँ गाउँमा मुख्य उसको चाहिँ शुभाङ्गी थियो र रतन छा गाउँ भनेर भनेको कि। बुइपा भन्ने गाउँ छ, त्यो राईहरूको नाम हो, गाउँको नाम पनि भयो, थरको नाम पनि भयो। बालाङ्खा भन्ने नाम छ, बालाङ्खा भनेको राई भाषा हो। जस्तै बासीखोरा भन्ने नाम छ, बासीखोरा भन्ने राई भाषा हो। त्यसरी उनीहरूको भाषाले गर्दाखेरि खास किराँतीहरूको उत्पत्ति र किराँत भन्ने चाहिँ लिम्बू जातिको मुन्धुममा पनि छैन, खोलाले पनि भ्याउँदैन। तर राई भन्ने जाति, राई भन्ने पद दिएको पृथ्वीनारायण शाहले दिएकोले गर्दाखेरि रावा खोलाको इलाका भनेर चाहिँ राई भनेको हो कि छोटो भाषामा।
त्यही रावा खोलाको किनारै किनार, तिरैतिर बसोबास गर्ने जातिलाई चाहिँ किराँती भनेको हो कि, यो कुरो छलफलमा लैजाउँ। यो किराँती भन्ने कुरो त्यो महाभारतमा ग्रन्थमा यो हिन्दूहरूले त्यसै त्यहाँ गाँसेर लेखेको होइन, टाँसेर लेखेको होइन, गाँसेको मात्रै हो कि टाँसाको मात्रै हो कि, यिनीहरूलाई चाहिँ नि यो भित्र ल्याउनुपर्छ भनेर चाहिँ नि लेखमा चाहिँ नि के अरे संलग्न राखेको हो कि, यो कुरो हामीले छलफलमा राख्नुपर्छ। त्यसैले आज अब म आज यो कुरोमा चाहिँ के हुन्छ भनेदेखि आज अब यो सिलाम साक्मा भन्ने चाहिँ, सिलाम साक्मा चाहिँ राईहरूले सिलाम साक्मा त्यति लगाएको देख्दिनँ म सिलाम साक्मा। अनि मगरले पनि लाउँदैन, गुरुङले पनि लाउँदैन सिलाम साक्मा। मगर, गुरुङ, तामाङले पनि लाउँदैन, उनीहरूको आफ्नो आफ्नो छ। राईले पनि सिलाम साक्मा त्यति लगाएको देखेको छुइनँ। खालि ओरिजिनल असली लिम्बू जातिले मात्रै सिलाम साक्मा राखेको, लगाएको छ। अनि त्यो सिलाम साक्मा भित्र चाहिँ के भयो त भन्दाखेरि त्यो सिलाम साक्मा चाहिँ सातेहाङमा, किराँती सातेहाङमाले इन्कार गरेको छ, उनीहरूले विरोध गर्छ त्यो सातेहाङमा किराँतीहरूले। किराँत याक्थुङ चुम्लुङले चाहिँ फेरि सिलाम साक्मा प्रयोग गर्छ, तर त्यो प्रयोग गरेको अर्थ र त्यो के अरे उनीहरूको चासोक तोङनाममा सिलाम साक्मा बारेमा चाहिँ यिनीहरूले चाहिँ त्यो नालीबेली कुरो खोलाको चाहिँ मैले सुनेको छुइनँ। त्यो मुन्धुमपट्टि जान्छ। त्यसैले मुन्धुम किराँतीहरूलाई मुन्धुम कतिको स्याहार गर्छन्, सुसार गर्छन्, कतिको सुरक्षा गर्छन् भन्ने कुरो हामीलाई प्रष्ट थाहा छ। त्यसैले किराँत याक्थुङ चुम्लुङले सिलाम साक्मा प्रयोग गर्छन्। प्रयोग गरेको कारण चाहिँ किन हो त भन्दाखेरि सबै लिम्बूहरू यो किराँतीमा ल्याउनुपर्छ भन्ने उनीहरूको रणनीति हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले यो सिलाम साक्माको मुन्धुम यसरी गएको छ। कस्तो गएको छ भने, पहिले इक्सा पाक्तल्ले खाम्बेक पाक्तल्ले भनेपछि, इक्सा पाक्तल्ले खाम्बेक पाक्तल्ले भनेपछि, इक्सा खाम्बेक पाक्तै भनेको चाहिँ अब त्यो सागरक नुगरक, सागरकपा नुगरकपा भन्ने जुन व्यक्ति थियो, त्यो मानवै हो। त्यो व्यक्तिको कार्यकालमा चाहिँ त्यसरी भनिएको हो। अनि सागरक नुगरक भनेको यही कापोबा साम्बाङ अस्ति हामीले कुरो गर्‍यौँ, त्यही नै हो। अनि हामीले अस्ति साम्बासो सुप्लुम भुङ्बा, ताङ्लिङसो ख्वा भुक्पा भनेर हामीले कथा लग्यौँ हिजो अस्तिको दिन। त्यो पनि त्यसैको हाँगा हो, तर पछि लास्ट हो यो कापोबा साम्बाङ अनि सागरक नुगरक यो के अरे, सिलाम साक्मा साम्बाङ, यिनीहरू चाहिँ अलिक अगाडि, त्यो चाहिँ कति वर्षको डिफरेन्स हो, त्यो चाहिँ अब अन्दाजी गर्नु बाँकी नै छ। त्यसैले सावा याङ पाङ्थेमा सागरक नुगरक हाङ भन्ने चाहिँ, सागरक नुगरक हाङ भन्नेले चाहिँ उ खुने चाहिँ नाली गेरे, थाङबेन गेरे, खान चाहिँ सावा याङ पाङ्थेमै पर्छ। यो चाहिँ इम्बिरी थाङवा होपमा नै हो। नाली थाङबेन केरे होम्बेलग अल थो, अल सावा याङ सन्तानमै हो। केतेला हाङमा भन्ने चाहिँ केटीको नाम हो। केतेला हाङमा। केतेला हाङमा भन्ने केटीको नाम हो। त्यो खान केतेला हाङमेनाङ सिसामेन्सी एबे। होम्बेला अल सिसामेन्सी गेमेङ्ग अल सागरक नुगरक मेप्ना बेङ्ग खुनेग नालिगेन थाङबेन वेलग खुनेग तेन्धाम लक्ने, मेकाम लक्ने भनेर भन्दाखेरि खान केतेला हाङमा, केते हाङमा, केतेला हाङमा भन्ने चाहिँ खुने मेदेन्देन। अब त्यो सिलाम साक्मामा चाहिँ नाली बेली मुन्धुम जान्छ। अब म चाहिँ अलिकति संक्षिप्तमा पेश गर्छु यो चाहिँ। अनि मेदेन्देन लग सागरक नुगरक हाङबेलग माङदेसो, त्यहाँ पनि छ माङदे। हिजो माङदेमा यो कुरो पनि छुट्यो, धेरै कुराहरू छुटेको छ। माङदेसुले अभेम माङदेसु बगर खुने चाहिँ तरङ ताङसाङ इङ्सु, इक्सा खाम्बे इङ्सु, पइ फाङजङ माङहा इङ्सु, तुङ्गुन वरक माङहा इङ्सु, सामे केजङ माङहा इङ्सु, पङ्गेन वही माङहा इङ्सुवाङ्ग माङदेसो।
Khene alla anga khune tendham logungelle mekhim logung phanggo sikum jong ningwa jong sang tendham medenden, mekam medenden. Khune jen alla hadyang tendham mekhim lokma mengkhosu lo. Anga jen en ketela, kete hangma ketela hangmen jen en la sigang भनेको यो महिनाभित्र, यो महिनाभरिमा en la sigang enen jen mangdesungmen jen yogu bek lo, chongsi bek lo. पहिला jen chungji nero, tekham nero, chungji tekham neanggo tandi la keketle yogu bek lo, chongsi bek lo byanggo khune mangdesu. Mangdesule khunego yogube chongsibe sokigo. Tara khunera yogu chongsi mebenen pangphe yo bhari nang pangphe nang pangphe nang kham mangden the hombyanggo alla mangden theanggo alla tingding nahen pani judio, mangde pani judio, gali srap पनि हो, फेरि आँखी डाइ पनि जुध्यो। Holle jogle nemang thoktesi thoktesianggo pangphe bhari, pangphe kulem yapmi mensamsa, yapmisa meduge melakte yogu chongsi mebe भुसुक्कै भनेको चाहिँ अहिले जस्तै कोरोनाको महामारी आयो, त्यस्तै हो, त्यस्तै रहेछ विचारमा। Hombyanggo alla pangphe saba, sawa hang tutu tumme hang yaklading suhangmaha, alla yaklading suhangmaha khunsigo alla tumdum meyunge, hena meyunge, hemdangba alla महामारी आयो, hemdangba tungha te. अस्ति अब कुसोङ तुङ पनि हो, पछाडि कुसोङ तुङहरूमा धेरै तुङहरू आयो, त्यस्तै महामारी तुङहरू alla tukmalakma tungha, tekham tungha te, yogu chongsi mebe, embelgo menunen, उपाय खोजौँ, औषधि खोजौँ, औषधि sida pangda hoksum, tho pegi phangsamha tho pegi, sodong lekmuhang pegi, khathunu peli phangsamha yurumsim, phedangma yurumsim, samba yurumsim, yebaha yurumsim भनेर चाहिँ tumdum hena meyunge. Hombyanggo alla yogu chongsi ra mebe laga, tho phedangma meyurusi, sida pangda meyuru, samba meyurusi, sambare alla khunchi मृत्यु दर कन्ट्रोल गर्नुको लागि silam sakmaha mejogu, yebahare mejogu, hombele khunsi sumsir ra mejogule menuren. नौवै जना peli phangsamha, नौवै जना phangsamha phang muna meyuruse. Khaijen alla Yakthungbara mendu, alla dhengro gihippa, jhemta gihippa, jhemtago wai huptai. Alla thede mihiptu singlop mihiptui, hamdangba, alla singsara phrengge, musoing phrengmet, alla ene thiri waso pangbang, mugoplung khagoplung, alla han ane sawara yetsamu sambaha, alla tho the kere ka iso phedang sambaha, mudoktum sambaha, alla sibhake yamik yabhok waha, kerek meyuruse. Meyursangga abange abange kisimle silam sakma mundhum mederu ba meri hembang भनेको चाहिँ अब रङ बिरङको धागोले सिलाम साक्मा नौवटा रङ बिरङको मेगेसु, मेगेसुवाङ्ग खामे मेजोगुवाङ्ग सिलाम साक्मा गर्दाखेरि खान नौवटा रङ्गी बिरङ्गी धागोको बिचबिचमा खाली छ, आठवटा खाली छ। आठवटा खालीको चाहिँ सावा याङ हो। त्यो सावा याङले चाहिँ बोलाएपछि मात्रै त्यो नौवटा धागोको काम आयो। तिनीहरूले बिचबिचमा त्यो खाली खाली भएको चाहिँ सावा याङमा पर्छ। त्यो सावा याङले नबोलाएसम्म त्यो मेरी हेम्बाङ धागो त्यो के अरे सिलाम साक्माको कार्यक्रम र त्यसको चाहिँ खाल चइते मेम्बोङे वे। Hombe alla khanhare meyutusi बिचबिचको खाली भएको आठवटा सावा याङले pegi phangsam नौवटा, नौवै जनालाई बोलाएपछि, अब के अरे फेदाङमाले आफ्नै किसिमले एउटा धागोको रङ, साम्बाले एउटा धागोको रङ, येबाले अर्को एउटा धागोको रङ, अनि यो ढेङ्ग्रो बजाउनेले धागोको रङ, अर्को थेधे घेप्पारे धागोको रङ, युमा निस्किने अथवा अंसी हुन्छ मुहिङगुम्हा, एन्हारे आफ्ना आफ्नै आबाङ्गे आबाङ्गे Chamba khiha megeswanggo सिलाम साक्मा, सिलाम मेथेक्ते, कोही कोही सिलाम मेसाक्ते। तर लास्टमा चाहिँ सिलाम साक्मा नै हो। अनि सिलाम साक्मा भनेको अनि त्यहाँदेखि मेथेक्तङ्ग अनि सावा एहाङको मेन्साम याप्मी साहा चाहिँ अनि के अरे, मृत्युदर कम भयो अरे, खम्रिक मेसेप्तुसी मृत्युदर कम भयो। मृत्युदर कम भएपछि पछि चाहिँ के भयो त भन्दाखेरि, त्यो सिलाम साक्मामा त्यो महामारी मात्रै चलेन, अनि मृत्युदर कम भयो। अब यो सावा पेगी फाङ्साम त हाम्रै मान्छे हुन्, सावा एहाङहरूले नै पछि जग्गा जमिन छुट्याइदियो, घर बनाइदियो, हिम मेजोग मेबुर्सी, लोफा सिङहिम मेजोग मेबुर्सी, लाजे मेसेन्दु मेबुर्सी, लाजे मेसेन्दु मेबुर्सी, हिम मेजोग मेबुर्सी, आनिगो झागजोको मनासी रहेछ नागो मेलो अर्याङ्गो आम्बा यो म्युक्सुस्याङ म्युक्सुस्याङ्गो आम्बा याङ्सीगो आम्बा सरिबरी पसिङ पदाङ मेबोक्से मेखेरबा खामभन्दा खान्नुले तगिजेन पेगी फाङ्सामको छुट्टै नियम छ, छुट्टै हो, छुट्टै थिम, वेबा थिम हो, सावा एहाङको छुट्टै थिम हो। अनि त्यसैले अस्ति सावा एहाङ कस्तो मान्छे हो भन्ने कुरो र पेगी फाङ्साम कस्तो मान्छे हो भन्ने कुरो यहाँ अलिअलि छुट्याइन्छ। र पेगी फाङ्साम र सावा एहाङको यहाँ चाहिँ नि आज अब यसको चाहिँ नि 2 दिन जस्तो आज मात्रै यो आजै चाहिँ नि यसको पान्जाङ इन्जाङ मेजुप्नेन थ्याङ बेल्ले पेगी फाङ्सामहरू आयो ल्यायो, तर पेगी फाङ्साममा याक्थुङ जाति देखिने चाहिँ फेजिकुम फेदाङ, खुङजिरी फेदाङ, फेजिकुम फेदाङहरू आउँछ। अनि सावारा साम्बा, येछाम्मु साम्बा, मुगप्लुङ, खागप्लुङ अरू अरू त अब थुप्रै आउँछ। अनि सिभाके यामी याफोक्वा भनेको लास्टको हो, फोक्वा भनेको चाहिँ लास्टमा उत्पत्ति भएको येबा हो। त्योभन्दा जेठो साम्बा हो, साम्बाभन्दा जेठो फेदाङमा हो, फेदाङमा भन्दा जेठो चाहिँ तुम्याङ हो। अनि त्यो तुम्याङभित्र नौवटा जनपाहरूमध्ये भित्रभित्र ढेङ्ग्रो बजाउने, अहिले झेन्टा पनि बजाउँछन्, ढेङ्ग्रो बजाउँछन्, कसैले त्यो सानो खाले टिङ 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 गर्ने झेन्टा नि बजाउँछन्, के के बजाउँछन्। त्यो अघि मैले जनजाति त्यहाँ उसमा पनि हेरेँ, के के केहरू बजाउँछन् होइन, त्यो जम्मै पेगी फाङ्सामतिर पर्छन्। र पेगी फाङ्साममा हामी लिम्बू जाति मात्रै छैनौँ, हामी के अरे मूलबासीमा नागथेप्चे पार्टीमा, नागथेप्चेमा सबै पर्छौँ र सावा एहाङमा पनि नागथेप्चेमा सबै पर्छौँ भन्ने कुरो यो कहीँ सिलाम साक्मा मुन्धुमले भनेको छ। हामी याक्थुङ जाति मात्रै होइन। त्यसैले मुगप्लुङ खागप्लुङ साम्बा, मुगप्लुङ खागप्लुङ फेदाङ भनेपछि यो चाहिँ याक्थुङ लाजे, सिङयोक मदेन लाजे वरिपरि घुम्ने जनपा हो यो चाहिँ मुगप्लुङ खागप्लुङ भन्ने चाहिँ। अनि यो अब यो के अरे, सिङसारा फ्याङ्गे भनेको चाहिँ के अरे ढेङ्ग्रो बजाउने जनपामा पर्छ। थिरी वसोक पाङबाङ फेदाङ भनेको चाहिँ यो चाहिँ पेल्ला लासो फेमा गरेर फेस्वाङ्ग अनि खान लाक्थोक केयुङबा फेदाङमापट्टि पर्छ। तर पछि अब यो चबेकमा आफ्नो आफ्नो फेदाङमा आफ्नो आफ्नो थुमगतले गर्दाखेरि चबेक आफ्नो आफ्नै किसिमले हुन्छ। अब हामी सिन्दोलुङ मेवामा हो मेवा तुम्याङ र यस्तै हो भनेर हामी भन्नु मिल्दैन। केतोकलुङ मिक्वामा कुन्थो खाथुवाङ पेगी फाङ्सामनु मेम्मा तुतु तुम्याङले खुन्सी खाजोङनु चबेक खाथुवाङ च्याची वेबा परिक्पा वा, हम्ब्याथो इम्बिरी थाङवाबा वेबा वा, पानेनाङ ठिक ठिक वेबा वा खुन्सी खाथो, कुन चाहिँ ले हो थेमानबे भन्छ, अनिके चाहिँ then गल अरिके। जस्तै अब याफप्लुङ फावामा अलिकति मुन्धुम, त्यहाँ पनि धेरै येबा फेदाङमा साम्बाहरूको उत्पत्ति भएको ठाउँ भएकोले गर्दाखेरि मुन्धुम त्यो थुमगतको मुन्धुम हुनसक्छ, त्यो थुमगतमा आफ्नै किसिमको मुन्धुम छ। त्यसैले अहिले हाम्रो यो ग्लोबल नेटवर्कमा केतोकलुङ मिक्वामा पुनको होपमा, केतोकलुङ मिक्वामा खोलाको चाहिँ एउटा तुम्याहाङ, एउटा साम्बा यहाँ समावेश गर्नु पाए अझै राम्रो हुन्थ्यो। र यो चारवटा खोलाको चारवटा मुन्धुम मजाले जुधेर जान्थ्यो। जस्तै इम्बिरी थाङवामामा, इम्बिरी थाङवा होपमाको हाम्रो अन्छङ्बो कान्छा भाइ हुनुहुन्छ, उहाँ साम्बा हुनुहुन्छ, साम्बा अन्छङ्बो कान्छा। अनि अब यता के अरे याफतलुङ थावामा होपमापट्टि चाहिँ अब हाम्रो कुलप्रसाद मेयाङ्बो भाइले नै अब प्रतिनिधित्व गर्दै हुनुहुन्छ। मिक्वामा चाहिँ, मिक्वामा वहङ चाहिँ अलिकति खाली रह्यो। सिन्दोलुङ मेवामा पुन होपमाबाट चाहिँ म चित्र वनेम आफै छु, म प्रतिनिधित्व गर्दैछु। त्यसैले गर्दाखेरि अब यसमा यो नेत्तिकुफुङ फुङवा चाङमामा पनि यही चारवटा खोला अनि पाँचवटा खोलाको शिरमा पहिचान दिन्छ र त्यसैमा आउँछ। यो चाहिँ तुतु तुम्याहाङको फुङवा चाङमा मुन्धुम भोलि म राख्दैछु। भोलि भए पनि पर्सि भए पनि त्यो फुङवा चाङमा राख्छु म। यो चाहिँ अब बेहुला बेहुलीलाई विशेष गरी फुङवा चाङमा गरिन्छ। त्यसैले आजको मुन्धुममा अब यो सिलाम साक्मा मुन्धुम यतिले मात्रै पुरा हुँदैन। हाम्रो सिलाम साक्मा मुन्धुमको साम्जिक मुन्धुम हाम्रो तुतु तुम्याहाङ जम्मैलाई अलिअलि कुराहरू पट्याएको छन्, सङ्कलन गरेको छन् र उहाँहरूलाई केही कुराहरू थाहा छ। त्यसैले हङ्गे यो आइन चाहिँ यो सिलाम साक्मा मुन्धुम चाहिँ, जस्तै सिलाम साक्मा मुन्धुम चाहिँ तङसिङ तिन राते र एक राते तङसिङमा, थिक राते सुमसेम्बा, थिकसेम्बा तङसिङ यो सिलाम साक्मा मुन्धुममाङ मेदेरु भ्यान्दिक यो कोठेबारी यो नाहेन्नु सोरी, नाहेन्नु सोसोरी भाटा फा फ्रेखा कुसम कुसम हासम सम्बा मेजोगवाङ्ग खायो सिलाममाङ साक्मा मुन्धुम मेदेरु र खान मेरी हेम्बाङ सिलाम साक्मा चैथाङ मेखत्छु र खान तुतु तुम्याहाङ आखरिकले तङसिङ मेयुक्सङ युङ, तङसिङ गेयुङबा केरेकले सिलाम साक्मा मुन्धुम, सिलाम साक्मा चैथा खान्ना जेन खायो आबाङे आबाङे हिम्मु आम्बी आम्दे हेदाङमारे हुन्ची येबाहारे साम्बाहारे खान्ना जेन खुन्ची मुन्धुम मिहुप्पेल्ले, साम्जिक मिहुप्पेल्ले, ओके ताजेन मिहुप्पेल्ले, खान्नेन सम्पन्न भइसकेपछि हामीले दिइपठाउँछ। होम्ब्याहा सिलाम साक्मेन जेन थो हिम्मु देमाङ्ग थोहान प्रेमसिङे यो सिम फम्म बोङ। होम्ब्याङ्ग तङबे लेक्वा बेकपेक, तङबे बेकपेकले याम्मु थिक्सेम्बा तङबे तङसिङ दे मेल्ले र खाने याम्मु खानेन फेदाङमेरै, येबाहारै याम्मु मेलेक्तरे याम्सिबोङ, होम्बे याम्मु कुसङ सिमबोङ। खल्ले जोगुले सिलाम साक्मा मुन्धुमेन जेन सागरक नुगरकले कुबालाङ थो खुने नालिगेन थाङबेन बोक्स्याङ खान खायो कुथामा कुबोकमा देन बोक्से सागरक नुगरकले सावाइ माङ पाङथे यो खाएनु आला थो आति सुबेवा फगर सिलाम साक्मा मेप्नाबेन जेन थिक्सेम्बा आया अथवा सुमसेम्बा तङसिङ ओ तान्छो ताताले नामगेत पेकेले यो इक्ताप, इक्ताप भनेको चाहिँ कोठेबारी, कोठेबारी हिम इक्ताप। खाए जेन फा फ्रेक मिहिबोङ्ग मेयोक्सु, होम्ब्याङ्ग नाहेमेन्नाङ मेदिक्सु, होम्ब्याङ्ग याम्मु सिलाम साक्मेन्नाङ खायो मेसुबु, होम्ब्याङ मेनुङ मेथाङाङ्ग यागेसिङे याम्मु मेयेप, होम्ब्याङ याम्मु यागेसिङे खुन्ची येप्मेधुम, सामेधुम येप्मेधुमेन याम्मु खुन्ची हेना मेमेत्तु, हेना मेमेत्तु, मेयोङ मेलाङ, होम्ब्याङ याम्मु हिम कभरिङ लिसुक्पे यो पेधेम लाङसो हुक्सोले मेथेप्तु, होम्ब्याङ ल खुन्ची जेन साम्जिक मुन्धुम मिहुप्तु, साम्जिक मुन्धुम मिहुप्तुवाङ ल होम्ब्याङ्ग खुन्ची जेन तेखान थिजे बोहा थुङमा मेखोसु। दाङबारी अंगे यो मुन्धुम पातुङ ल एजेन आइन Kon Mundhumle yantha yo pung ongsingma sikum ningwa jogang angga ejen allo pitang dora kebongba Mundhumma choktum derum siptum derum lo aro en ain e Mundhumben ambaya yo kube sarung angga jen yo sugetlung sunuding tagera ningwabu yumamang yo asewa waro, ani na yaklading suang tutu tumyang yang asewa waro surungbaro adangbase.
Sewaro, sewaro, Mundhum Saba Chitra Wanem Adangbajyu. जुन आजको तपाईँले यो ब्याकग्राउन्डदेखि मुन्धुमसम्म, जुन मुन्धुम भन्नुभन्दा पहिले एउटा ब्याकग्राउन्ड दिनुभएको थियो र त्यो चाहिँ हाम्रो एउटा आइडेन्टिटीको बारेमा जुन तपाईँले बताउनु भएको थियो र सँगसँगै अहिले चाहिँ आएर जुन हाम्रो यो, के भन्छ, आजको हाम्रो मुन्धुम सिलाङ साक्माको बारेमा तपाईँले अझै तपाईँले सुनाउँदा र त्यसको व्याख्या र विश्लेषण गर्दाखेरि हामी चाहिँ हाम्रो आफ्नो आइडेन्टिटीको बारेमा एकदम नजिक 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 पुगे जस्तो लाग्दैछ। यसलाई चाहिँ अब मुन्धुमको कन्टेन्टलाई अब यहाँ हामी चोतलुङ पनि भन्छौँ, डाक्टर चित्र वनेम आदाङबाज्यू, के अरे, डाक्टर चैतन्य सुब्बाज्यू, साथै यहाँ कुलप्रसाद मन्याङ्बा हुनुहुन्छ, यहाँ अरू मुन्धुम साबा सामाहरू पनि हुनुहुन्छ। तपाईँहरूको इन्टरप्रिटेसन र एनालिसिसले चाहिँ हामीलाई हाम्रो जुन यो मुन्धुमको वरपर हामीले बताइसक्दा नसक्दाखेरि हामी को थियौँ र हाम्रो याक्थुङहरूको जुन एउटा के भन्छ, यो न्याय प्रणाली थियो, त्यो चाहिँ कस्तो खालको थियो त, हाम्रो स्टेट कसरी बनेको थियो र त्यो स्टेटभित्र चाहिँ कामको जुन एउटा लेबरको चाहिँ क्लासिफिकेसन कस्तो थियो भन्ने कुरा चाहिँ एकदम हेजी आइडियाहरू चाहिँ अति आइराखेको छ, होइन? र योभन्दा पहिले चाहिँ मैले यो कुराहरू चाहिँ मैले गर्नु सकेको थिएन। र यो हाम्रो मुन्धुमको जुन एउटा व्याख्या र विश्लेषण र मुन्धुम वाचनले चाहिँ एकदम हामी सत्यको नजिक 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 आउँदै गरेको जस्तो फिल भएको छ। यसमा तपाईँलाई म यरी यरी नोगेन भन्न चाहन्छु। जुन तपाईँले अर्को कुरा चाहिँ यदि मुन्धुम साबा भएर तपाईँ युमा साम्योमा पनि एउटा एफिलिएसन तपाईँको भएर पनि मुन्धुमलाई तपाईँले हामी याक्थुङहरूको मात्रै होइन यो भनेको चाहिँ अथवा सावा याक्थाङ भन्दाखेरि, पेले भाङसाम भन्दाखेरि हामीले यसलाई निचोरेर यसरी ल्याउनु हुँदैन, यो एकदम ब्रोड हो भन्नु चाहिँ तपाईँको एउटा ठुलो एउटा इन्क्लुसिभनेसको रिप्रेजेन्टेसन गर्ने खालको र तपाईँ त्यही कुराले चाहिँ के भन्दा कि किराँत भन्नुमा चाहिँ अरूलाई अलिकति रिलक्टेन्ट गराउने भन्नु हुँदै के त्यसले अर्को लेयर चाहिँ थप्छ त्यसले। त्यसले गर्दाखेरि चित्र वनेम आदाङबाज्यूको आजको मुन्धुम भन्नुभन्दा पहिले दिनुभएको ब्याकग्राउन्ड इन्फर्मेसनले हामी हिमाली इन्डिजिनसहरू हौँ, हामी सावा याक्थाङको सन्तानहरू हौँ, हामी याक्थाङहरू हौँ। त्यसले गर्दाखेरि याक्थाङदेखि मुनि चाहिँ लिम्बू, गुरुङ, राईको बिचमा चाहिँ अर्को लेयर थपेर, किराँत थपेर चाहिँ त्यो तिन चारवटा जातीय उसलाई चाहिँ चिनाउने खालको ल्यायो भने अर्को आइडेन्टिटीको एउटा क्राइसिस हुन्छ, एउटा आइडेन्टिटीमा अर्को एउटा लेयर थपिन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो युनिफिकेसन, हाम्रो एकता भन्दाखेरि पनि त्यसले हामीलाई छुट्याउन सक्छ। किनभने यो सावा याक्थाङ र याक्थाङ भन्दाखेरि हामीले बुझ्नुपर्ने र यो जुन तपाईँ आज इन्टरप्रेट गर्नुभयो, त्यसले चाहिँ के त हाम्रो त्यो एउटा ब्रोडली हाम्रो त्यो वाननेस, युनिफिकेसनलाई चाहिँ किराँत भन्ने शब्दले अलिकति छुट्याइदिन्छ अर्को लेयरमा भन्ने साह्रै राम्रो तपाईँले सारांशमा चाहिँ दिनुभयो। मैले अघि तपाईँलाई भनेको थिएँ, तपाईँमा चाहिँ यो मुन्धुम कलेक्सन गर्ने, मुन्धुमको एउटा व्यापक ज्ञान, साथै मुन्धुमभित्रको इन्टररिलेसनसिप जुन तपाईँले आज व्याख्या विश्लेषण गर्नुभयो र तपाईँ यसमा चाहिँ म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो डाक्टर चैतन्य सुब्बा आदाङबाज्यू हो, हजुरको पालो।
मलाई आउनुभएको?
हजुर, तपाईँको पालो। तपाईँ भरे फेरि चाँडै निन्द्रा लाग्छ कि भनेर पनि।
होइन, ठिकै ठिकै छ। अब हाम्रो मुन्धुम साबा चित्र वनेमजीले यसको डिटेलमा ल्याउनुभयो। मलाई मुन्धुम सुनेपछि रमाइलो पनि लाग्यो। र मैले पहिले टिपेकोहरूमा चाहिँ अब यो हिसाबले यसरी मुन्दुम डिटेल सुरु भएको कुरा चाहिँ थिएन, होइन? त्यसो हुनाले राम्रो थाहा भएन। अब लिम्बूहरूको अब पहिलेदेखि छलफलको विषय हो। चुम्लुङमा सुरु सुरुमा अब म सल्लाहकारको नाताले जाँदाखेरि लिम्बूहरूको विशेष प्रतीक चाहिँ के हो, जसले लिम्बूलाई चिनाउँछ, जसले उनीहरूको संस्कृति पनि देखियोस्, धर्म पनि देखियोस्, इतिहास पनि देखियोस्, उनीहरूको आध्यात्म पनि देखियोस्, दर्शन पनि देखियोस्, त्यो के हो भन्ने छलफल हुँदाखेरि चाहिँ त्यहाँ सबैको चाहिँ आखिरमा सिलाम साक्मा हो, त्यो बराबर हाम्रो लिम्बूको कुनै प्रतीक चिन्हहरू छैन भन्ने कुराहरू भएको थियो। अनि अब त्यही हिसाबले अनि अब ल्याउँदाखेरि अब यो अरू अरू मुन्दुममा आउने कुराहरूबाट चाहिँ नि बढी त त्यो तपाईँले त्यो किताबमा लेख्नु भएको छ, सबैले देख्नु भएको छ, त्यही आधारमा लेखेको हो। तर कसरी सुरु हो भन्ने कुरा चाहिँ अलिकति राम्रो आज सुन्नु पाइयो, रमाइलो पनि लाग्यो। यसमा चाहिँ नि एउटा कुरो पहिले अब पहिलो कुरा अघि नै हाम्रो मुन्दुम साहबले भनिहाल्नुभयो, किराँतीहरू सायद यो कुरा यस्तो उनीहरूको यो सिलाम साक्मा हुँदैन होला भन्ने कुरा उठ्यो। त्यो मलाई पनि होला जस्तो लाग्छ। किराँती भन्नाले अब थुप्रै ग्रुप छ, अब धेरै कुनै कुनै ग्रुप नै अलिक क्लोजर होला, अब कोहीसँग चाहिँ धेरै नै टाढा छ, होइन? त्यसले गर्दाखेरि किराँती ग्रुप भन्नेलाई एउटा समस्या छ। राई भन्दाखेरि एक थरी राईहरूले पूर्वपरार एउटा ठुलो आन्दोलनै गरे, राईकरण भयो हाम्रो भनेर, हामी राई होइन, हाम्रो राईकरण भयो भनेर आन्दोलन भएर धुमधाम जनजाति महासङ्घमा के झन्डा बोकेर आएर सरकारको सूचीमा यो राई भन्ने जातै छैन, यो त पदवी हो, कहाँबाट आयो यो भनेर जनजातिको सूचीमा झगडा पनि भएको थियो। अब किराँत राई आयो खालि लेखिहाल्यो उनीहरूले, अनि त्यो खालको मान्छेले त अडिनै पर्यो। त्यसरी आएको कुरा पनि छ। अब रावा खोले भएर राई पनि हुनसक्छ। अब उनीहरूको त खोलै पछि गाउँै पछिको थर छ भनौँ न। तर उनीहरूलाई समस्या चाहिँ के रहेछ भने सबै अलग अलग भाषा भएको अलग अलग समूह हो। जस्तो चामलिङ नै भन्यो भने 200-300 थर छ, होइन? अनि त्यस्तो हरेकमा छ, कुलुङ थुलुङ हरेकमा भयो भने थुप्रै छ। र त्यो भन्नु नै एउटा लिम्बू भने जस्तो, याक्थुङ भने जस्तो हुँदो रहेछ। तीभित्रै उनीहरूभित्रै कुटुम्बेरी गरेर चलाउँछन्। अनि अलिअलि सामी पाछा के के छुट्याउँछन्, अनि त्यो 8-9 पुस्ता भए भन्दा उता वंशावली केलाएपछि बिहे गर्नुहुने भन्ने छुट्याएर गर्दा रहेछन्। र त्यस हिसाबले उनीहरूको समूह धेरै भएर पनि उनीहरूलाई सजिलो चाहिँ के हुँदो रहेछ भने एउटै ग्रुप हुँ भन्नलाई किराँती भन्नु सजिलो भयो। अनि उनीहरू बढी त्यो भन्छन्, हामी याक्थुङहरू चाहिँ त्यो त्यति धेरै हामी भन्दैनौँ, भनेको पनि छैन भनौँ न। यो विशुद्ध के भने हिन्दूहरूले, आर्य विद्वानहरूले आफ्नो शास्त्रमा हामीलाई अथवा इन्डो मङ्गोलाइड मानिसहरूलाई जनाउन चाहिँ पुरानो मङ्गोलाइड, भारतमा बस्ने पुरानो मङ्गोलाइड जातिलाई चाहिँ उनीहरूले किराँत भने भन्ने नै छ। सुनीति कुमार चटर्जीको थेसिसै हो त्यो। उसले सबै हिन्दू शास्त्र हेरेर कुन कुन जाति के के हुन् भन्ने, अनि उसले छुट्याएर मङ्गोलाइडहरूले लाई चाहिँ नि यी के बाहुन क्षेत्री विद्वानहरूले, राजा रजौटाहरूले किराँत भने भन्ने नै छ। त्यसमा किराँतको राम्रो बयान पनि छ, किराँतको नराम्रो बयान पनि छ। अब धेरैले के अप्ठ्यारो पर्ने, जसलाई आफ्नो प्रशस्त इतिहास छ, जानकारी छ, उनीहरूले त्यो कुरा ग्रहण गरेन, वास्तै गरेन, किराँत भनोस् कि के भनोस्। किराँत शब्द त राईहरूमा पनि छैन, किरावा सिरावा के के पो भन्छ। किराँत शब्द शुद्ध रूपमा उनीहरूका नै आउँदैन।
यही त विचित्र। अनि सरकारले किरात भनिदियो, किरात भनेपछि हिन्दू शास्त्रमा किरात भनिदियो, हिन्दू शास्त्रभरि किरात भन्ने बयान आएपछि त्यो ग्रहण गर्दै ल्यायो। पृथ्वीनारायण शाहले पनि सुनेको त्यही थियो। अब हडसनले लेखेकै छ, उनीहरू गोर्खालीले सुनेको कुरा त्यही हो। अनि किराँतहरूको ठुलो क्षेत्र थियो, काठमाडौँदेखि पूर्व सबै थियो। अनि त्यसबाट अनि उसले 9 लाख आना कर तिर उठ्ने क्षेत्र हुनाले 9 लाख किरात भनेको, 9 लाख मान्छे त धेरै थिएन त्यो जुगमा। तर त्यो बेला देशको नाउँ चाहिँ के भन्थ्यो भने 10-20 गोर्खा कुनै कति कति भन्ने, यसरी 10-20 हजार आना गोर्खामा उठ्थ्यो अरे, तनहुँ त्योभन्दा अलिक धनी थियो, अलि बढी उठ्थ्यो। यस्तो त्यो नाउँबाट त्यो एरियाको राज्यको नाउँै भयो। त्यसो हुनाले 9 लाख किरात भने हुन्, 9 लाख जनसङ्ख्या भएर भने होइन भन्ने। अनि गोर्खालीहरूले जानेको कुरै के थियो भने किरात भनेर भन्ने अब हामी सबैलाई जान्दैन थियो। नजानेपछि पहिले पहिले के अरे अब लिम्बूहरूलाई त भनेन, या वरिपरि तामाङहरू सबै चेपाङहरूलाई भारी बोक्ने जात भन्यो, को हो को हो भारी बोक्ने जात भन्यो। राईहरूलाई सम्बोधन गरेका तिम्रो कबिलाहरूलाई शरण लिएँ भन्ने भाषा छ राईहरूसँग द्वन्द्व हुँदा, कबिला भन्थ्यो त्यसले, ट्राइबल अहिले भन्छौँ, त्यो भाषा चाहिँ उनीहरूले प्रयोग गरेको देखिन्छ होइन, किरात हो। अब उनीहरूले चाहिँ त्यहाँपछि अनि अलि राम्रो उनीहरूको भाषा भन्दा अनि वल्लो किरात, माझ किरात र पल्लो किरात उनीहरूले एडमिनिस्ट्रेटिभ डिभिजन गरेको भनौँ न। त्यस बेलाको अहिले हामीले प्रदेश बाँडे जस्तै, अञ्चल बाँडे जस्तै, जिल्ला बाँडे जस्तै उनीहरूले बाँडे हो। त्यो बाँड्दा उनीहरूको सजिलो, त्यो अनुसार अब गोर्खाली राजाहरूलाई चाहिँ तिरोको प्रयोजन मात्रै जसरी बढीभन्दा बढी कसरी एक्सट्र्याक्ट गर्न सकिन्छ, भूमिबाट सके भूमिबाट, नभए जनताबाट। अब हामी हाम्रो भूमि छुन दिएनौँ अनि हामीलाई घर कर तिर्ला, घर पछिबाट तिर्नु पर्ने धुरी कर जस्तो लाग्यो त्यो, किनभने जमिन त अब अर्का किपट क्षेत्र भने त्यहाँ त गर्न मिलेन, उनीहरूको सिद्धान्त चाहिँ अर्कोतिर घुम्यो। अब त्यस्तो स्थिति हुनाले अब किराँतहरू भन्ने चाहिँ उनीहरूलाई पनि राम्रो उनीहरूको शब्दमा पनि छैन, राईहरूको शब्दमा भनौँ, जसले अहिले किराँती भन्छन्, किरावा भन्छ, के भन्छ उनीहरू पनि। तर यो संस्कृतमा किराँत भनिदिएको हुनाले हिन्दू शास्त्रमा किराँत भन्दा अनि किराँत किराँत भनेर ल्याएर आए। त्यही विश्लेषणहरू धेरै छ, त्यो सम्बन्धी किताब थुप्रै छन्, दसौँ बिसौँ छ। अब अहिले त दसौँ बिसौँ त नभनौँ, प्रामाणिक किताब अब एन्थ्रोपोलोजिकली चाहिँ सुनीति कुमार चटर्जीको हो, त्यसपछि जीएस सिंह अनि अरू दुई चारजनाको छ। अनि त्यही आधार मानेर अहिले हाम्राहरू केहीहरू गर्छन् त्यो। तर उनीहरूले त्यो किराँत भनेको चाहिँ मङ्गोलाइट जति सबैलाई एकदम पर राजी साजी के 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 उहाँ पश्चिमदेखि लिएर अनि गर्दै गर्दै लगेर पूर्वमा सबै आसामका यी चाहिँ नागा मिजो सबैलाई हाल्छ होइन। इमान सिंह चेम्जोङले पनि त्यसरी नै हाल्नु भएको छ, त्यही सुनीति कुमार चटर्जीकै लाइनबाट। किराँती भनेको त पर गुरुङ मगरदेखि लिएर पर राजी साजी सबै जे लेखेको थियो त्यही अनि राई लिम्बू हुँदै पर अनि कोचे मेचे अनि अब त्यो हिमालहरू त्यो हाम्रो छेउमा भयो, त्यहाँदेखि पर बोदो सोदो अनि पर नागा कुकी सबै किराँत हो भनेर लेखिदियो। त्यो चाहिँ त्यो फलो चाहिँ इमान सिंह चेम्जोङले पनि गर्नुभयो। अब त्यो अब हामीले नै हाम्रै मान्छेले लेखिदिएपछि त यसै पो हो कि भन्नु पर्यो। त्यसो हुनाले अहिलेसम्म हाम्रोमा पनि त्यो राग अलिअलि आएको हो, ठम्याइ चाहिँ नि गहिरोसँग ठम्याइ नभएरै हो। अब अघि हाम्रो मुन्धुम साहबले भनिहाल्नु भने हाम्रो यो मुन्धुममा नि आउँदैन, एउटा हाम्रो सबभन्दा ठुलो हिस्ट्रीको सोर्स पनि मुन्धुम हो होइन, ज्ञानको स्रोत पनि मुन्धुम हो। अब मुन्धुमले के देखाउनु पर्यो, कतै न कतै सङ्केत त्यो देखाउँदैन भन्ने कुरा स्वाभाविक हो। अब म त्यो बाहेक अनि अर्को कुरा चाहिँ खुब राम्रोसँग यो मुन्धुममा आयो, कसैले पनि अहिलेसम्म यो मुन्धुममा ल्याएको छैन। यो साँगरक नुगरक हाङले चाहिँ यो केतेला हाङमासँग बिहे गर्नु खोज्दाखेरिको कथा आयो।
थुलुङ कुल्लुङ राई होइन, थुलुङ राई कुल्लुङ राईको मुन्धुममा चाहिँ एउटा यस्तै यस्तै कथा आउँदो रहेछ। मारवाङ भाइलाई थाहा छ, अक्सफोर्ड युनिभर्सिटीले यो 4-5 वटा राईहरूको मुन्धुमको एक एकवटा पिसको चाहिँ त्यसमा मेवाहाङको छ, अनि त्यही थुलुङ कुल्लुङ यिनीहरू तिन चारवटा चार पाँचवटा राईको त्यो एन्थ्रोपोलोजिस्टहरूले कलेक्सन गरेको मुन्धुमको चाहिँ छ किताब। त्यसमा नि के लेखे के छ भने उनीहरूको पुरानो अब नाम त हाम्रोसँग मिल्ने कुरा भएन, तर अब हाम्रो त यो साँगरो नुगर नु राम्रो मान्छे थियो, के अरे एकदम खाइलाग्दो अब मान्छे नै केही रूपमा भन्नु पर्दाखेरि, अब देउता भन्यो भने अर्कै कुरा होला, मान्छेकै रूपमा भन्नु पर्दाखेरि अनि एकदमै राम्रो मान्छे होला भन्ने अब यो नामले सङ्केत गर्ने। उनीहरूको चाहिँ त्यो उनीहरूको पुर्खा नै हो हाम्रो जस्तै अब कताबाट जोडेको हो। अनि त्यो उनीहरूकोमा चाहिँ त्यो नराम्रो अनुहारको थियो भन्ने छ। त्यो मान्छे एकदम कुरूप थियो तर अति शक्तिशाली थियो। अनि उसले त्यो केटीलाई चाहिँ नि फकायो, मनाउनु खोज्यो, केटी मानेन, यस्तो अनुहार यस्तो रूप यस्तो भएको मान्छे जतिसुकै शक्तिशाली भयो भने जाँदिनँ भनेर मानेन भने। अब यहाँ चाहिँ हाम्रो चाहिँ के आयो, माङ्गे गर्यो भन्ने कुरा आयो। त्यहाँ चाहिँ माङ्गे र तिङदिङ नारायण अलिकति जोडियो। यहाँ चाहिँ हाम्रो मुन्धुममा चाहिँ त्यहाँ चाहिँ के छ भने उसले चाहिँ रिसले सबै यस्तो के अरे सुक्खा बनाइदियो सबै धरती, सारा खोला नाला सुक्यो। अनि त्यो केटीले पानी खानु नपाएर फिटी फिटी पर्यो। अनि तिर्खाले हुरुक्क भएर पछि हुँदाखेरि चाहिँ अनि भने त्यहाँबाट सबैले के भयो तैँले यस्तो यस्तो नमानेकोले गर्दा यस्तो भयो, हामी सबैले दुःख पायौँ भनेर अनि भनेपछि फेरि ल म त्यही उही मान्छेसँग बिहे गर्छु, यो यसो त गर्नु भएन भनेर अनि उसलाई भनेपछि फेरि उसले पानी दियो, के दियो के दियो भनेर यसरी कथा ल्याएको छ होइन।
यो त सुम्निमा र पारोहाङको कथा होइन आदाङबा?
सुम्निमा र पारोहाङ, तर त्यो सुम्निमा पारोहाङ चाहिँ यहाँ हाम्रो के अरे ऊको कथा रहेछ, यो के अरे हाम्रो त्यो अलि भोजपुरतिरको राईहरूको कथा, के अरे उनीहरूको कथा र सुम्निमा पारोहाङ। यो अरूहरूले त्यसो भन्दैन, अर्कै नाम भन्छ, अर्कै नाम छ। मैले अब उनीहरूको नाम घोक्नु सक्ने कुरा भएन, भन्न सक्ने होइन। एक्ज्याक्टली त्यो सुम्निमा र पारोहाङकै कथामा जस्तै गरेर त्यो जोडेको छ। अनि यस्तो कथा चाहिँ नि ठ्याक्कै ल्याएर आएको छ। अब यहाँ चाहिँ जोगाउनु, अब यहाँ चाहिँ हाम्रोमा चाहिँ अब योसँग जोडिएर गएर अब हाम्रो त अब यहाँ साम के अरे फेदाङमा साम्बा पेगी फाङसामहरूको विशेष रोलबाट चाहिँ यहाँनिर यो सबै कुराको के अरे विपत्ति रोक्ने कुराहरू आयो। हाम्रो चाहिँ अर्को खालको आयो। अनि हाम्रो अलि के भने ज्यादा उनीहरूको मलाई यो अरूको धेरैको कथामा पनि अलिकति धेरै मिस्टिसिजम भन्छ नि, एकदमै चमत्कारिक कुरा, अलिकति रहस्यमय कुराहरू धेरै थप्नु खोज्ने। हाम्रो चाहिँ अलिकति व्यवहारिक यथार्थ कुराहरू भएर हाम्रो चाहिँ अलिक त्यस्तो त्यस्तो भएको हो कि जस्तो लाग्छ मुन्धुम। अब यहाँ ठ्याक्कै फाङसामहरूले यस्तो यस्तो गरेर बाटो खोजे, यस्तो उपाय निकाले भन्ने कथा। अब त्यहाँ यहाँ चाहिँ यस क्रममा हाम्रो मुन्धुम साहबले राम्रै यसरी पृष्ठभूमि ल्याउनु भयो। त्यसले गर्दाखेरि यसरी चाहिँ अब सिलाम साक्माको कुरो प्रसङ्ग सुरु भयो। अनि त्यसमा मेरी हेम्बाङ भन्नुको धागोहरूको प्रयोजनको कुरा, 9वटा रङ पनि लिम्बूको, अरूको 7वटा मात्रै रङ हुन्छ अरे नि। मेरी हेम्बाङमा हामी 9वटा रङ भन्छौँ होइन, 9वटा रङकै नाम मैले टिपेको थिएँ।
मैले एकचोटि के कसरी नौवटा पुग्छ भनेर, मसँग नोट होला त्यहाँ कतातिर। अनि नौवटा रङ के के भन्दा लिम्बू भाषैबाट नाम छ। अनि नौवटा भन्दो रहेछौँ। के अरे, अरूले चाहिँ अब नेपालीहरू, सरदर नेपाली भाषीहरूले, बाहुन क्षेत्रीहरूले छ सातवटा रङ भन्दा भन्दैन, सातवटै रङको कुरा गर्छ, छ सातवटा रङ मात्रै भन्छ। अनि हाम्रोमा चाहिँ नौ रङको कुरा आउँदो रहेछ भन्ने कुरा पनि एउटा हाम्रो विशेषता। अब त्यसको विशेष चमत्कारी शक्ति होइन, त्यसबाट के के गर्न सक्ने, कसरी मूर्ति छेक्ने, त्यसको त अब तन्त्र मन्त्र थुप्रै थियो होला। अब अहिले हाम्रो येवाले पनि भन्नु नसक्ने होला, साम्बाहरूले पनि भन्नु नसक्ने होला त्यो पक्ष चाहिँ। अनि हाम्रोमा के रहेछ भने त्यो यागेसिङमा पनि बसेर यो मुन्धुम अब ताजकमा गर्ने त सबैले सुन्ने र बुझ्ने गरी गर्छन्। थानमा थाल ठटाएर ढोल बजाएर कराउँदा चाहिँ के भन्छ भन्छ होइन, थाल कराएर पनि सुनिँदैन, ढोल कराएर पनि सुनिँदैन। त्यो चाहिँ विशेष विधिबाट, हुन त साउन्ड सिस्टम, मलाई त्यो ताप्लेजुङमा आयोजना गर्दाखेरि साउन्ड सिस्टम तपाईँले गल्ती गर्नुभयो नि, साउन्ड सिस्टम त्यो भयो भने त्यसले ठ्याक्कै कानमा फिट गरेर मुखमा फिट गर्ने गरी राख्नुपर्छ, आवाज एकातिरबाट टिप्छ, त्यो अरू बाजागाजा जति बजेर थर्के पनि त्यो के अरे साउन्डहरू टिपिन्छ नि भन्थ्यो। अब त्यो सबै बन्दोबस्त गर्न जानिएन, त्यस बेला पनि सायद भन्दैनन् पनि होला। बोनमा पनि हाम्रो सिलाम साक्मा जस्तै चिन्ह रहेछ बोन धर्ममा नि टिबेटियनहरूको। उनीहरूले पनि त्यो प्रयोग गर्दो रहेछन् उनीहरूले पनि। अनि हामी कहाँ त्यो चाहिँ ठ्याक्कै अब हामी कहाँ आउने त्यो सम्बन्ध चाहिँ अब कस्तो त्यो चाहिँ, तर उनीहरूका चाहिँ तन्त्र मन्त्रहरू साह्रै धेरै चल्छ। दसौँ वर्ष जङ्गलमा गुफा बस्यो भन्छ, किन बस्यो भन्छ, उनीहरूको गुरुहरूको कथा चाहिँ। अनि बल्ल त्यसले देखेपछि अनि यसो गर्यो भने अनि उनीहरूले चाहिँ यो सेक्रेट नलेज चाहिँ सेयर नगर्ने भन्ने रहेछ। यो गोप्य भन्नुपर्ने कुरा जुन अब त्यो शक्ति त्यसमा पैदा गर्नुपर्ने हो, त्यो कुरा चाहिँ सेक्रेट नलेजभित्र पर्छ। त्यो सबभन्दा कोर नलेज पर्ने हुनाले त्यो चाहिँ जोसुकै पात्रलाई भन्नु पनि नहुने, आफूले मात्र अभ्यास गर्ने भन्ने रहेछ। त्योभन्दा अलिक बाहिर बाहिरको कुरासम्म सुनाउने, सार्वजनिक रूपमा सुनाउन सकिने चाहिँ यो मुन्धुमहरू साराहरू कुराहरू मात्र हो भन्ने चाहिँ उनीहरूको मान्यता रहेछ। अब हाम्रोमा चाहिँ त्यो चाहिँ कस्तो के छ भन्न सकिएन, तर हुनु चाहिँ पर्छ। हजुर। अब यसलाई अब गहिराइमा त के भन्छ, हाम्रो फेरि मुन्धुम साबाले नै खोजेर यसलाई टुङ्गोमा पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। अरूले नलेखेको मुन्धुमहरू चाहिँ नि आफूले लेखेर अथवा अरूको पनि हेरेर के अभाव छ त्यो चाहिँ आफूले जोडेर मिलाएर लैजानुपर्छ भन्ने मेरो चाहिँ अनुरोधसँग मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। र अब
नोगेन, तपाईँले धेरै क्रस कल्चरल ग्लोबल
केही सुनेर अनि म पनि बिदा पाएँ।
सबैलाई तुनेर उनेर ल्याउनु भयो, धेरै धेरै नोगेन छ। लु, अब तपाईँहरूको ह्यान्ड रेज, जो आदाङबाहरू जान खोज्नुहुन्छ, ल टिका माखिमज्यू, लु तपाईँको पालो।
आजको प्रोग्रामबाट यो Global Network YouTube channel हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो Global Network YouTube च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।
Sakma abire